कहाँ हिँड्दैछ? कहाँ मामा घर?
10 वर्ष अनि म बिहा।
यता मेरो भाइ आउँदै आएको है, पढ्छु माल्टाबाट।
मिलेर लान्छन्।
आन्टी निनले
मिलाएर मेरो यहीँ है।
होइन होइन के भयो?
अरे केही हुन्न माइजू। हेलो चिल्लर पार्टी।
मेरो छोरीलाई अब यहाँ
हात्ती अड्छ किन है?
लु यता हिरोनीहरू हो, कहाँ हिँड्दैछ? कहाँ मामा घर कान्छा उता हाम्रो कान्छी बजार आउँ जाने हो। अब हामी यसरी रेडी हुँदै। निनी आउनु, निनीले भए पोका कत्रो छ निनीको, हेर्नु त साथीहरू। यता मेरो बुहारी, यता मेरो फुपूको छोरी, यता मेरो मैया रानी। हामी चाहिँ कान्छी बजार हिँडेको। मेरो भाइ 10 वर्षपछि टिका लाउन आउँदैछ। त्यसरी 10 वर्ष
अनि म बिहा भएर त
10 वर्षमा बल्ल टिका लाउने हो। यसरी आउँदैछ नै ऊ छोरी। मेरो फुपूको झोला ठुलै छ। हजुर नि के
के अरे ऊ चिकन फ्राई।
नाइ च्याङ्गेट लगाइदेऊ। एकचोटि भयो नि। हामी यता कान्छी बजार आएको है। आन्टीले आफ्नो भाइ र भाउजूलाई टिका लगाउँदै हुनुहुन्छ। आफ्टर 10 इयर्स यसको फेरि टिका हो बल्ल। यता फेरि बुहारी बुढाबुढी टिका लाउने कप्पल। ओहो बस्न छैन। 10 वर्षपछि मेरो भाइको टिका छ है अहिले। साथीहरू यता चाहिँ मेरो आन्टीले टिका लगाइदिँदै हुनुहुन्छ, उता माइजू मामा।
हाम्रो दुईटा हिरो नि।
फुलै फुल गराइदिन्छ।
Thank you.
नमस्ते गरिदियो।
मुढो जाऊ त।
मिलेर लान्छन्।
भयो यो।
हजुर निनीलाई आन्टीलाई लगाइदिनु।
आउनु भएन यता।
के गरी जाने होला?
निनी के
मामा आउनु भएन, हुई बोलाएन नि।
देखेन नि।
अब हरियोपछि गुलाबी लगाइदिनु।
व्यापार बन्द गरेर आयो।
अब गुलाबी लगाइदिनु।
इन्ड भयो पुरा इम्पिटी।
भाउजू ओके हो नि?
बिचरा।
ओ हिरो यहाँ ह्याप्पी तिहार भनेनौ त विपुल।
अब मेरो फुपूको तयारी हुँदैछ है साथीहरू।
ल मिलाएर मेरो यहीँ है।
आन्टी निनले के हो र यो?
ओ मेरो हिरो, ओ अर्को हिरो यता।
ल
ल
कस्तो गर्नु?
ल सबै जाओस् है र तिनचोटि भयो।
ल भयो। राख्नु। अब बल्ल लगाइदिनु। पहिला भाइलाई लगाइदिनु, त्यसपछि बुहारीहरूलाई।
फेरि न मेरो भात देला फल्यो फेरि जाऊ त राख्नु अहिले पनि। जिस्काउने भाइ।
हामी टिका लाउन सुरु रेडी।
दाइ के छ हालखबर? किन अनुहार देखाएको छैन?
एकछिन रुक।
मेरो भाइहरूको एकछिन बाहिर है।
बहिनी कहाँ? बहिनी हेर बाबु।
तिनचोटि हो कि आन्टीहरू उल्टा घुम्नुभयो कि?
यस्तै हो।
उल्टा घुम्नुभयो कि? ल अब तिनचोटि भयो कि चारचोटि भयो?
केही भन्दैन।
बढी नै भयो।
बनेको
धेरै भयो जस्तो लाग्यो।
चार भयो, अझ एकचोटि
अब पाँच, अब पाँच, अब एकचोटि पाँच हुन्छ। बिजोड गर्नुपर्छ नि त। बाबुले मैले
धेरै पछि
धेरै नै पछि मेरै बिहा भएको 10 वर्ष।
तिनीहरूले चलाएर चाहिँ मैले दिदीलाई लगाइदिनु भनेको के।
यो मेरो
उठो ल्याउन त।
हाम्रो उता
यहीँ बसेर लगाएको उता दिदी।
सेतो टिका लगाइदियो।
अब त जस्तो लाने हुन्छ के।
दिदी बहिनीले दिदीले बहिनीलाई बहिनीले लगाइदिने कि।
किचनमा
बहिनी
नो नो नो
तेरो इच्छा, तँलाई जसरी खुसी लाग्छ।
यो टिभी यो बन्द न गीत एकछिन।
किन त?
बहिनी के थाहा? हेर त बहिनीलाई हराउने फेरि।
बहिनी खै अरे
बहिनी खै
एकछिन बाहिर खेलाउनु जाऊ।
जाऊ जाऊ
अब बहिनी खोज्छ।
जा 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 जा।
भगवान्।
त्यसलाई
गिफ्ट लगाइदिनु त कि
बहिनी हेर भनेको
विपुलले अघि बहिनी खै भनेको।
ल ल
तिम्रो दुईटा पनि ऐना हेर्दा ढुक्क हुने रहेछ।
के
अघि यो दुईटा केटीलाई हेर भनेको।
मैले पनि त्यही भनेको छु कि,
त्यो एन्जलले नि ख्याल गरे हुन्थ्यो नि त्यो नानीलाई।
दुईजना त ठ्याक्क ऐना हेरेर बसेछ नि, बहिनी छँदैछ नि कति।
ला
कहाँ गयो है?
मैले अघि नै मैले नि भनेको छु कि
मैले अघि नै भनेको।
म त निस्किन्छु न।
म अनुहारदेखि छोड्दै लिएको।
हेर्ने सिक्ने पुतले बनाएर मुवाले हेर्ने भनेर कराएको छु मैले, त्यही भएर।
तिमीले हेरिदिएको।
ल भयो है, राम्रो भयो।
सबै
यसो गल्ती
के भयो?
लगाइदिनु त्यहाँ।
पछाडि
गर्नु है सोल्टी,
खै त आशिष दिदी
खै
राम्रो अझै हो, फली पाओस् प्रगति, छिटो छिटो बुढीलाई लैजाने, अनि अलिक पैसा धेरै कमाउने,
पैसा धेरै कमाउने होइन, मन खुसी हुनु पर्यो।
मन खुसी हुने,
त्यो पनि चाहिन्छ कि दिन दिनु
राम्रो राम्रो ठाउँ घुम्ने।
त्यो आशिष पनि चाहिन्छ।
फोटो पनि खिच्ने। ल भिडियो गर्नु सोल्टी, मेरो मोबाइलबाट गर्नु न।
पठाइदिन्छ कि भिडियो।
मेरो विशालले हेर्थ्यो नि, फोन हान्नु है
मजा आउँछ।
दुध डेरीको भित्र बसेर कि
मम्मी भन्थ्यो।
ए
तिमीले लगाइदिनु राखेको रहेछ।
गेटमा ढोका लगाइदिनु।
अनि
ल
यति खाइदिउँ मात्र है।
निदा छैन
निदान खाली भएको होला हो के?
फुल छैन।
खै
फुल छ यहाँ, फुल भित्र।
सोल्टी मेरोबाट गर्नु भएन है, अब मलाई कति झ्याउ हुन्छ फेरि हाल्न। लु भाइलाई यो यति त खुवाउन पर्छ अरे कि भर्खरै खर्च सरी है।
सबै भयो।
सबै भइरहेको
Thank you.
दिए हुन्छ, गिफ्ट दिए हुन्छ,
हातमा यही राख्दै पनि भयो। ए टोपी पनि ल्याइदिएछु कि मैले त, ढाका टोपी कता गयो?
ओहो, ढाका टोपी
ल अहिले बल्ल
त्यो हाम्रो
अब कहाँ गयो टोपी?
त हो के रे ल होइन।
मिठाई हो है, अहिले मिठाई भाइलाई दिनै भुलेको।
तिम्रो त्योबाट हेर, मेरो हातमा उस छ के, म कहाँ राखेँ ढाका टोपी?
So much. अब के गर्नुपर्छ? खुट्टामा ढोक गर्नुपर्छ होइन? उठ।
उठ भन्ने ओके, उठ भन्ने हुन्छ अब त लाज पनि नलाउने।
यहाँ
ए हुन्न।
के त्यो चाहिँ भएन, मैले झोलै ल्याएन भाइ, झोलै ल्याएन नि पैसा राख्ने।
ए बा
मम्मी त्यही झोलामा हाल्नु आऊ पूजा अब हाल्नु
आजहरू आउँदा इज्जत गर्ने, अनि दाईहरू आमाजु दाई आउँदाखेरि पनि एकदम इज्जत गर्ने,
गिफ्ट आओस् दिदी।
इज्जत गर्ने,
इज्जत गर्ने।
इज्जत गर्न कम हो क्या कुनैमा?
कान्छी आमा बहिनी नानीलाई हेर्नु है।
कम भयो जस्तो छ
किप साइलेन्स। भिडियो गर्दैछन् उहाँ सोल्टीले। आऊ न, छिटै छिटै पढ्छु गर्ने पोल माइत जान कुशल आओस्। लु पानी पनि खान पर्छ अरे क्या आज त। ल खाइ भयो।
पानी नै झरेन।
औँखरा पनि कति ठुलो हो भाइ यहाँ त,
ल पानी नै झरेन।
आयो अरे
गाह्रो छ। लु भयो नि होइन, गोलो लगाइदिनु नि खाडो।
गोलो गोलो केटीहरूलाई त गोलो हो के लगाइदिने।
गोलो होला होइन? गोलो राम्रो देखिन्छ क्या
अझ यो औँलाले हौ लगाइदिने।
माइजू भोक लाग्यो होला है, भोक लाग्यो होला क्या?
माथि पाउने यो बाबुलाई भान्जालाई भान्जीले लगाइदिनुहुन्छ त्यहाँ।
यो यो हो, यो औँलाले हो लगाइदिन्छ।
चिल्लर पार्टीहरूलाई लास्टमा हो क्या,
फेरि आफूले लाएर लगाइदिन्छ फेरि टिका त दसैँको हो क्या।
मैले लाउँदा हुन्छ अब अहिले लगाइदिएर यिनीहरूले।
होइन पूजाले के
हामीलाई यो झोला भरेर होला, झोला सानो भएन।
ए साथीहरू झोला मेरो पैसा हाल्ने झोला, झोला सानो भयो लो धन्यवाद।
हात्ती अट्छ किन है?
यस्तो नि हाल्ने हो भिडियो अहिले।
खै मैले ए ढोक गर्नु पऱ्यो नि यिनीहरूले मलाई।
ए हट्टाइ केटाकेटी हो।
विजय बाबु हजुरले पनि लगाइदिनु दिदीलाई टिका यस्तै गोलो पारेर।
ए फेरि उल्टो पैसा पाइने हो?
ए लगाइदियो भर्खरै त अहिले है।
ए म त खुटुक्क
होइन होइन के भयो?
अरे केही हुन्न माइजू।
बसेको आयो होला भाइ। निलो लगाइदिनु, निलो ठ्याक्क देखिनु राखिदिनु। चुलाबीमाथि फेरि हरियो राखिदिनु।
यता मेरो बुहारी अनि यता मेरो भाइ सोल्टी, हाम्रो सोल्टी टिका लाउन आउनुभएको पोखराबाट।
सोल्टी भाइ
सोल्टी यता हेर्नु त सोल्टी, केही भएन। लु एकदम राम्रो देखियो है हाम्रो सोल्टीलाई, ह्यान्डसम सोल्टी।
लजाले सोल भयो।
लु यसरी
हेर न, हेर न यसको दादाले के गरेको हो?
अलि दिन्छु के फेरि।
ओइ
अब यहाँ
भयो, हो त्यही लगाइदियो भइहाल्छ।
टिका लगाइदिँदैছি मामाको छोराहरूलाई। Keep silence.
म बाहिर निस्किन्छु यसो।
दिदी अलिकति
अनि कति राम्रो देखेको विपुललाई। ओके ओके, यता हेर छोरी एकचोटि।
तिमीले पनि लाउने हो कि?
अँ विपुललाई लगाइदेऊ, ए भाइलाई। गुड। आयुष हजुर भन।
गुड बोय।
म उता जाऊँ न,
तिमी फेरि
अँ के कतिचोटि यता र उति गरे नि दिन्छन् त।
रबर ल्याउन आएको थिएँ।
तपाईँ लगाइदिनु नि त बिउसालाई।
अँ
तपाईँले लगाइदिनु।
अँ के लगाइदिने हो कि अहिले लास्टमा लगाइदिन्छु कि यता लगाइदिन्छु।
आहा कति राम्रो देखे नि। यता हेर्दु आयु, ए भले
विपुललाई ढोक गर ल।
यता हेर, आहा नि यता हेरिदेऊ।
त्यही राख्नु, त्यही राख तल राख। उता हेर, ऊ हेर।
Good good.
छोप हात, छोप हातले ढोक्ने होइन कि हातले यसरी छोप। तिमीले पनि आइहरूलाई हो त्यसरी माथि
जिउ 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 आयुष गुड है।
ल
मेरो नानी मेरो भदिनी र भदैको टिका हुँदैछ फेरि है साथीहरू।
ल आइज विपुल दादा।
सानो छ मेरो भदिनी।
ल बाबु,
ए हाँसी हेर न।
ल विपुल दादा।
जिम गर्न चाल्ने गर्नु होइन रनिङ।
गुड।
ल
छिटो छिटो हेर त, लौ दिन्छु। ऊ कसो गर्छ बाबा।
मलाई
ल
ए बा, ए केटाकेटी लु अलि नजिक ल्याइदेऊ यसरी।
ल ल ल छिटो छिटो छ्याप छ्याप टिकी लगाइदियो। ए टिकी लाउने मान्छे के टिकी लाउने। ए ल छ्याप छ्याप सबै सट्ट टिका लगाइदियो बहिनीलाई। लास्टमा टिकी लौ टिका
राम्रो टिका लगाइदेऊ है विपुल।
रोक न तिमीले नगर।
कन्टिन्यू ल कन्टिन्यू।
त्यसले जहाँ भन्यो त्यही लगाइदेऊ के, अलि ठुलो लगाइदेऊ।
ल ल ल ल
गुड गुड विपुल गुड।
ल भयो। यता यो पनि सबै अब यसरी यो पनि
ल ल ल।
दिदीलाई।
ल लगाइदियो लगाइदियो। अब यो पनि। ए औँला हालिदिए है बाबु, हेर है।
वाउ हो ल।
तपाईँले बिबिसालाई लगाइदिनु। बिबिसा
तिमीले भनेको त मान्दो रहेछ त, हामीले भनेको
नमाने त पड्काउँछु के अरे नि अनि।
पड्काएर हुन्न केटाकेटीलाई पड्काउनु।
राम्ररी भने मान्ने, मानेन भने खान्छ।
ऊ भनेको बच्चा हो, मान्छे ठुले मान्छेले त
ए माने नखोला है।
ल्याउ न यता।
यता घर बनाउँदै लतालिङ्गै छ हाम्रो आन्टीको घर फेरि।
मान्छे त बाहिर लगाएर
चस्मा त खतरा है भाइको, चस्मा लाउ त भाइ।
तेरो चस्मा खै?
ए हो ओ यता म्याडमहरूले खाँदै खाएर भ्यायो।
यही हो।
ओ अनि मेरो छोरी त के साह्रो यता बिबिसा सोल्टी यता हेर्नुहोस् त, मेरो फुपूको छोरी यता हेर त, ओहो के साह्रो राम्रो भएको हो। पोखराको नानीहरू त धेरै राम्रा। मेरो भाइ मामा सोल्टी आउनुभएको पोखराबाट है। उता मामा भैरवाबाट, यता मेरो भाइ। त्योहरू हामी चाहिँ कान्छी बजार कान्छी आन्टीको घरबाट टिका सिका लाएर घर फर्किँदै है। यतातिर चाहिँ म मेरो माइततिर जाँदैछु, यता मेरो भाइहरू आउँदैछन्। हामी चाहिँ घर फर्किँदै, रात पनि भइसक्यो। यसरी
नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ हाम्रा कलाकार साथीहरू।
गाइस हाम्रो फेरि यहाँ भैलो कार्यक्रम चल्दैछ है, यति रमाइलो। मेरो माइती देशमा यहाँ भैलो खेल्न आउनुभएको छ। यस्तो छ मेरो माइती देश है, यति रमाइलो छ नि। यो म ट्याक्कै हेर्नुहोस् त्यहाँ भैलो हेर्ने मान्छेहरूको भिड साथीहरू।
र अब भने नृत्य गर्न आउँदै हुनुहुन्छ हाम्री सानी कलाकार बहिनी खुसी। गीतको बोल रहेको छ।
हाम्रो चाहिँ यहाँ खानपिन हुँदैछ साँझको है। यसरी बाबाहरूले खाँदै हुनुहुन्छ।
तिम्रो कहाँ बसेर हेरे खान?
यता सोल्टी is here.
अगाडि हेरेको क्या, त्यहाँ दोकानको अगाडि।
यसरी खानपिन चल्दैछ है साथीहरू। माइती गाउँमा आएर मैले माइत आएर यस्तो हाम्रो माइत यस्तो ढेँडो खाने चलन छ। यहाँ ढेँडो देखाइदियो पनि सिधै अलि नजिक आएर देखाइदियो नि ढेँडो। ए म यो बुहारीले ढेँडो वाल्न जान्दिनँ अरे साथीहरू।
चाहिँ।
मैले ढेँडो लान आउन्न, कति साल भयो बिहा भएको? हेर्नुहोस् यसरी ढेँडो खान ओढाल्न पर्छ है मेरो माइतमा। इतिहासबाट पनि कसरी ढेँडो खायो होला साथीहरू, ल भन्नुहोस् त। ल लु साथीहरू हेर्नुहोस्, फेरि अर्को भैलो, अर्को नेक्स्ट भैलो आएको छ हाम्रो चाहिँ यहाँ हल्का फेरि। अनि यहाँ के भयो भनेपछि चाहिँ लाइन गएर हल्का डिस्टर्ब भएको अवस्था है। ए भैलो हेरेर थाकिन्न है साथीहरू मुर्गियामा। हेर्नु साथीहरू, यस्तो हेर्नुहोस् हाम्रो चोकमा पटेका पड्काएको थियो, अनि चाहिँ त्यति किन पड्कायो भनेर लौ मान्छेहरू गुरगुर्ती यस्तो छ है साथीहरू। हेर्नुहोस् हाम्रो त घर अगाडि भिडभाड, लो माइत अगाडि यस्तो भिडभाड है, पटेका पड्कायो भनेर। हजुर यस्तो छ हेर्नु है, भैलो हेर्न आएको पटेका पड्कायो भनेर मान्छेको भिड। के होइन के यति माइनर चिजलाई